जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, स्वर्गादपि गरीयसी, स्वर्गादपि गरीयसी। जन्म दिने आमा र जन्मभूमि चाहिँ स्वर्गभन्दा पनि ठुलो हो। म यही स्वर्गभन्दा पनि पवित्र र ठुलो स्थानको सुन्दरतालाई हेर्नु एका बिहानै उठेर रिमरिमाई घरबाट निस्के। बाटोमा डरलाग्दो कोलकोलेको आवाज सुन्दै शिर खोला तरे, त्यसपछि फेरि मयुङ खोला तरे। दुई खोलाको सङ्गम तर्दै तर्दै म आफ्नो गन्तव्य तक पुगेँ। गुड मर्निङ गाइस। अहिले म चाहिँ जस्ट हाम्रो घरको अपोजिट अर्को पहाडमा छु। हाम्रो घर चाहिँ यहाँ छ। अनि म चाहिँ बस बिहानै उठेर हो फोटोसोटो खालि आएको हो। अनि यहाँ टाइम ल्याप्स लगाइरहेको छु हो। अहिले चाहिँ बिहानको 6 बजेछ हो। अहिले हेर्नु सक्छ, यहाँ माथि चाहिँ घाम लाग्यो हो। लेकमा घाम लागिसक्यो। अब बिस्तारै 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 तल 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 झर्दै जान्छ, यहाँसम्म आउँछ। यो ठिक्क यो ठुलो पहाडको उतापट्टि चाहिँ कञ्चनजङ्घा हिमाल छ। त्यही कारणले चाहिँ हाम्रो जग्गा पनि चिसो हुन्छ हमेसा। हाम्रोतिर चाहिँ यसरी घाम होइन, पहिला माथि लेकमा आउँछ, त्यहाँदेखि फेरि अलिक तल झर्छ, अलिक तल झर्छ। अनि जति हिउँदो बढ्दै जान्छ नि, बिस्तारै बिस्तारै 8, 8:30तिर बिस्तारै घाम आउँछ घर घरमा हो। उहिले हामी सानोमा चाहिँ कुद्दै यस्तो माथि बाहिरतिर जान्थ्यो घाम ताप्नुको लागि। अनि यहाँको ठिक्क अपोजिट हेर्नु हो, यहाँ हाम्रो घर छ। अनि यहाँ चाहिँ गैरी गाउँ, गैरी गाउँ घरहरू सबै छ। फेरि यता चाहिँ मङ्गलाबारे, यता लामेधुरा, हाम्रो याङ्कीहरू पढ्ने स्कुल, यहाँ नेपाली स्कुल। अनि यो शिर खोला, यो जति जङ्गल छ नि, यस्तो जङ्गल गएको यो शिर खोला हो। शिर खोला माथिदेखि आउँछ हो। यता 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 गयो भने लामेधुरा भयो, अनि यता छरी गाउँ, माथि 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 गयो भने भन्ज्याङहरू पनि देख्छ यहाँदेखिको। यो माथि चाहिँ हेर्दाखेरि चाहिँ चित्रे गुम्बा देख्छ तपाईँहरूले हो। चित्रे गुम्बा त्यहाँ माथि छ। आफ्नो गाउँको सुन्दर नजारा हेर्दै हो यो फुलबारीमा। अलिकति सयपत्री फुल रोपेको रहेछ त्यहाँ बसिकन चाहिँ हो। मैले अलिकति लिएको थिएँ चिया र यो चाना बदामहरू। यहाँ बिस्कुट छ हौ। एनर्जी सक्यो कि बिहान उठेर आएर अलिकति खाएर चाहिँ बोलाउला हो, त्यहाँदेखि अलिकति केही दुई तिन शब्दहरू बोलाउला। अहिले घाम चाहिँ आधीसम्म आइसक्यो हो। अनि हाम्रो गाउँमा यस्तो हेर्दा त इस्कुसको मचान खालि देख्दो रहेछ हौ। यो पुरा एरिया होइन, यो हरियो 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 देखेको त सबै इस्कुसको मचान। ल म गन्छु ल, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 45, 46, 47, 50, लगभग मानौँ न होइन, 500 भन्दा ज्यादा इस्कुसको मचान देखिरहेको छु यहाँदेखि हेर्दाखेरि। अनि घरभन्दा ज्यादा इस्कुसको मचान देख्दो रहेछ हो। अब हाम्रो गाउँलाई चाहिँ इस्कुसको मचान भन्दा पनि भयो, गाउँभन्दा पनि। यहाँ त आधीसम्म खाली हो, यता खोल्चा, यता अझै उता हेऱ्यो भने पनि ड्यामडुम देख्छ इस्कुसको मचानै इस्कुसको मचान नै। अहिले चाहिँ हाम्रोतिर अलिकति पानी ज्यादा परेर हो, अनि जङ्गल झोडीहरू ज्यादा भएको छ हो, एकदम रुखहरू धेरै पलाएको छ, एकदम ग्रिनरी भएको छ हो। त्यही कारणले यताबाट हेर्दाखेरि रुखले छेलिरहेको छ यता हो, यता पनि छेलिरहेको छ हो। अहिले चाहिँ हाम्रो गाउँमा घामले छुनु आँट्यो हो, यति समाइसकेको छ। हाम्रो घर चाहिँ यहाँ छ हो, भेट्नु भेट्नु आँटेको छ। हाम्रो घरमा चाहिँ घामले छोइसक्यो, यहाँ छ। क्यामेराले चाहिँ त्यति नेचुरल ब्युटी चाहिँ देखाउन सक्दैन हो, जति हाम्रो आँखाले देख्न सक्छ। टक्कै घामले छोयो, अब यता गाउँतिर पनि हुन त छुन्दैछ। हाम्रो गाउँघरमा त घाम झुल्क्यो कि, ठिक्क मेरो राइट साइडमा पनि घाम झुल्क्यो, हेर्नु, झिलिक्कै भयो। अब यता पनि उज्यालो भयो। आज मैले आफ्नो गाउँलाई अँधेरोबाट उज्यालो हुँदै देखेँ, प्रकाशले प्रकाशित हुँदै देखेँ।
प्राकृतिक सुन्दरता र शीतलताले भरेको मेरो गाउँ देख्दा मनै मन एउटा प्रार्थना जाग्यो, हे परमपिता परमेश्वर, आज मैले स्वर्गभन्दा ठुलो स्थान, राम्रो स्थान, पवित्र स्थानको दर्शन पाएँ। मलाई जुनी जुनी यही स्थानमा जन्म देऊ, मलाई मेरै गाउँमा जुनी जुनी जन्म देऊ। अलराइट गाइस, यहाँसम्म भिडियो हेर्नुभयो भने चाहिँ लाइक गरिदिनु, सेयर गरिदिनु अनि च्यानल नयाँ हो भने चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै हो।